गजब छैन त, पानी परेको छ होइन, यस्तो पानी फेरि यति पर्छ नि। अब आज म तपाईँहरूलाई चाहिँ होइन जापानको जङ्गलतिर लग्छु है त। जङ्गलतिर पानी पर्दाखेरि कस्तो हुँदो रहेछ जङ्गलहरू हेरौँ ल। पानी चाहिँ कति सफा पानी बगिरहेको छ, बढ्या होला, यत्रो सँगसँगै आइरहेको छ यहाँ त, यति ठुलो आइरहेको छ कि है। आमामामामामा ल हेर्नु आएको छ नि त यहाँ। त्यो बत्ती बोल्यो, अब चलिदिउँ। यहाँबाट चाहिँ अब छेउै छेउ छेउै छेउ खोलाको छेउै छेउ। यो माथि चाहिँ अब ट्रेनको बाटो भयो, यहाँभित्र चाहिँ अब यो सानो सानो गाडी छिर्न मिल्ने गरेर चाहिँ टनल बनाइदिएको छ। यहाँबाट चाहिँ माथि जानुपर्छ ल। टनलभित्र पनि छाता ओढ्दियो एकछिनलाई, के छाता बन्द गर्नु होइन, छाता ओढेरै जानुपर्छ क्या। यति भयो। यता जङ्गल, यहाँनिर एउटा ठुलो नहर छ, हेर्ला हेर्नुहोस्, यहाँ पानी आइरहेछ सललल यत्रो होइन। होइन जङ्गलमा आइपुग्ने बित्तिकै पानी पनि रह्यो क्या फेरि, अब पानी पनि रह्यो। अब यसरी झन् मजाले चाहिँ भिडियो खिच्न पाउनु भयो। त्यही पनि पानी पर्नेवालामा छ, 2 हप्ता त भइसक्यो पानी पर्न थालेको, अझै 1 हप्ता चाहिँ मजाले पानी पर्नेवाला आउँछ। हेर्नुहोस् हेर्नुहोस् ल, जङ्गलबाट चाहिँ यस्तो यस्तो छ। पारिपट्टि जाने भनेको यहाँ ढोका चाहिँ पुरै बन्द गरेर, गेट बन्द गरेर राखेको रहेछ। यहाँ बँदेल आउँछ फेरि, यहाँ you can open the gate अरे, त्यो ढोका के हो अरे, ढोका खोल्न चाहिँ सक्नुहुन्छ भनेर चाहिँ लेखेर राखेको छ। ल खोलिने रहेछ, त्यो केही मतलब भएन, पत्थरको केही मतलब भएन। अनि त्यो होस् त जस्ताको तस्तै क्या, यहाँ सबैले भनेको छ यस्तो सङ्लो पानी, सानो पानी बगेर आइरहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यहाँ पानी परेपछि यस्तो हुन्छ। पानी यसरी थुनेर है, अनि पानी यहाँ बाटा जमेर बसेछ। यसरी पानी जमेर बस्नु भएन नि त। ल अब यहाँ यसरी खोलिदिइसकेपछि त पानी स्वाट्टै परिहाल्छ। फेरि पर्नु सुरु गरिसक्यो। Hello guys, welcome back to my YouTube channel होइन। धेरै पछि फेरि एउटा भिडियो बनाउन मन लाग्यो है, धेरै भयो यो युट्युबमा चाहिँ भिडियो नबनाएको। अब कामको व्यस्तताले गर्दाखेरि चाहिँ होइन भिडियो बनाउनु चाहिँ खासै पाउँदैन। अब आज चाहिँ फुर्सदको समय चाहिँ सदुपयोग गरौँ भनेर यस्तो खतरा झरी परिरहेको छ है। जस जापानमा खत्रै झरी परिरहेको छ क्या अहिले। अनि एउटा कुरा के रोचक छ भने होइन, नेपाल र जापानमा चाहिँ वर्षा चाहिँ एकैचोटि सुरु हुन्छ क्या। यो मौसम चाहिँ सँगसँगै एकै नासले बग्छ क्या। अब नेपालमा पनि अहिले भर्खरै वर्षा सुरु हुँदैछ है, जापानमा पनि यस्तो वर्षा सुरु भएर चाहिँ होइन पानी परेको परेछ ल, 2-3 हप्ता भइसक्यो पानी पर्न थालेको। यति पानी परेको छ नि, एक दिन घाम लाग्यो भने 3 दिन 4 दिनसम्म चाहिँ घामै नलागिकन चाहिँ घामै देख्न नपाइकन पानी परेको परेछ ल। हेर्नुहोस् यस्तै पानी परिरहेको छ। अनि यसरी पानी परिरहेको छ खोला हेर्नुहोस् यहाँ, जति पानी परेर जति बाढी आए पनि जे आए नि, आज त खासै आएर छैन, तर बाढी आए पनि यो सङ्ग्लै हो क्या, फेरि सङ्ग्लै आउँछ यहाँ यतिको। किन भन्दा अब रोड सफा छ, जङ्गलतिर आएर बगेर आउने पानी पनि अब त्यो खासै अब खन्ने ओर्ने भत्काउने गरे हुँदैन, त्यो भएर पनि त्यस्तो धमिलो पानी चाहिँ आउँदैन क्या, लगभग सङ्ग्लै पानी जस्तो आउँछ क्या बाढी आउँदाखेरि पनि जापानमा। ल हेर्नुहोस् गजब छैन त, पानी परेको छ होइन, यस्तो पानी फेरि यति पर्छ नि। अब आज म तपाईँहरूलाई चाहिँ होइन जापानको जङ्गलतिर लग्छु है त। जङ्गलतिर पानी पर्दाखेरि कस्तो हुँदो रहेछ जङ्गलहरू हेरौँ ल। ल हेर्नुहोस् कति सफा पानी बगिरहेको छ, पानी यसरी परिरहेको छ, खासै बढ्या त छैन है, त्यही पनि अलिअलि बढेको छ, तर एकदम सङ्लो पानी आइरहेको छ। ल हेर्नुहोस् गाइस यस्तो छ जापानमा। यति भइसक्यो, 2-3 हप्ता भइसक्यो पानी पर्न थालेको, परेको परै परेको परै गर्छ त बा, कहिले रोकिँदैन त। अब यही पानी परेको बेला चाहिँ भिडियो बनाइदिउँ भनेर ठ्याक्क क्यामेरा बोकेर निस्कियो। ल हेर्नुहोस् गाइस, अब पानी परिरहेको छ झरी। ल हेर्नुहोस् यहाँ चाहिँ अब बाढी आएर चाहिँ, बाढी आएर के भन्नु, पानी परेर हल्का बढ्यो होला, यत्रो सँगसँगै आइरहेको छ यहाँ त, यति ठुलो आइरहेको छ कि है। आमामामामामा ल हेर्नुहोस् आएको छ नि त यहाँ। यो अझ अलिक ठुलो पानी पऱ्यो भए चाहिँ आज चाहिँ अलिक बिहान भर्खरदेखि पर्न थालेको हो है, त्यही भएर त्यति खासै बढेर आएको छैन, नत्र भने त खत्रै आउँछ नि त खोला फेरि। यहाँनिर पानी परेको परेछ, परेको परे। यहाँ दुईजना जापानिज हजुरबा हजुरआमाहरू पनि खोला हिँडेको छ यहाँ छाता ओढेर है। अब यहाँबाट चाहिँ सिधा यहाँ माथितिर गएपछि यहाँ डाँडा छ है, जङ्गल, घना जङ्गल, बस्ती नजिकको घना जङ्गल। अब जापानको यो बस्ती नजिकको घना जङ्गलहरू चाहिँ कस्तो हुँदो रहेछ म आज तपाईँहरूलाई देखाउन गइरहेको छु है त। ल हेर्नुहोस्, यहाँबाट तलतिर खोला यस्तो मजाले बगेर गइरहेको छ। यहाँ अलिकति यहाँ रेड लाइट, ट्राफिक लाइट, तर यहाँ एकछिन कुर्न पर्ने भयो। फेरि एकदम धेरै बेर बल्छ क्या रातो बत्ती। एकछिन यहाँको तलतिर हेर्नु पऱ्यो। ल तल हेर्नु, खोला चाहिँ खत्रै आइरहेको छ क्या। नेपालतिर भएदेखि लुगा खोलेर चाहिँ पौडी खेल्न दौडिहाल्नु हुन्थ्यो नि, अब यहाँ चाहिँ अलिक त्यस्तो गरिहाल्नु मिल्दैन है फेरि जापानमा। बल्ल यता फ्लु फ्लु गर्न थाल्यो, सोल्टीले बाइक हुत्याएर लिएर गयो फेरि। ल बल्यो, हरियो बत्ती बल्यो, अब चलिदिउँ। यहाँबाट चाहिँ अब छेउै छेउ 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 खोलाको छेउै छेउ चाहिँ माथि गएर है जापानको जङ्गल हेरिदिउँ त आज झरी परेको बेला कस्तो रहेछ। अब यहीँ यति बस्ती छ होइन, यहाँ अलिकति माथि गएपछि फेरि घना जङ्गल हो क्या, जङ्गल हो। जापानले चाहिँ अब यो बस्ती बसाउनुको लागि, विकास गर्नको लागि भनेर चाहिँ यो जङ्गल डाँडा काँडाहरूलाई चाहिँ फेरि छुँदै छुँदैन कि होइन। एकदम बस्ती भनेको तल तल सम्मसम्ममै बस्ने हो। अब बाटो बनाउनु परे पनि, रोड बनाउनु परे पनि होइन, ट्रेनको लाइन, बुलेट ट्रेन होइन, के के बनाउनु पर्छ सब बनाउँछ। तर त्यो जङ्गललाई फाँड्ने, भत्काउने, खन्ने भन्ने हुँदैन। सिधै सम्म ठाउँमा आएर लान मिल्ने छ भने त्यतिकै लाने हो, होइन भने टनेल बनाउने, चट्ट एक ठाउँबाट छिराएर अर्को ठाउँमा निकाल्ने। अब टनेल नबनाउने, बनाउनु नपर्ने ठाउँहरूमा छ भने पनि मासतिरबाट भत्काउने भन्दा पनि बढी चाहिँ तलतिरबाट वाल उठाएर चाहिँ बनाउने भन्ने हुन्छ क्या। किन भन्दा जङ्गल मास्नु हुँदैन नि त। अब हाम्रो नेपालमा चाहिँ अब रोड बनाउने भनेको छ है, ल र चाहिँ जथाभावी बिना योजना डोजर चलाइदिएको छ। अनि यसो अलिअलि बर्खामा पानी आउनुपर्छ, पानी पर्नुपर्छ, पहिरो आउनु सुरु भइहाल्छ। अनि त्यसपछि बाटो पनि छैन, जङ्गल पनि छैन, डाँडाकाँडा पनि छैन, सबै सत्यानाश, सबै थोक एकैचोटि सकिन्छ क्या। अनि ल हेर्नुहोस्, पानी परिरहेको छ होइन। जापानको चाहिँ यो क्योतोको यामासिना भन्ने ठाउँ हो, अलिकति गाउँ टाइपको, त्यस्तो ठुलो सहर त होइन। त्यही पनि हेर्नुहोस् यहाँ जतिसुकै पानी पऱ्यो नि यहाँ हिलो भन्ने कुरा हुँदैन। पानी रोकिने बित्तिकै एकछिन अगाडि पानी परिरहेको छ भने एकछिनपछि पानी नपरे जत्तिकै भइसक्छ क्या। ए यस्तो छ ल हेर्नुहोस्, खोला यसरी गर्न न आइरहेको छ यहाँ मजाले। यहाँ जापानमा पनि यस्तो यहाँ हेर्नुहोस् त, यहाँ पुरानो घर पुरै धराप भएर चाहिँ पुरै त्यो झारले चाहिँ पुरै ढाकेको छ, त्यही पनि मान्छे त बस्छ जस्तो छ। स्कुटी राखेको छ अगाडि, एसी पनि छ होइन, मान्छे त बस्छ जस्तो फेरि यस्तो घरमा पनि यस्तो घर छ नि जापानमा। वा खतरा गाडी रहेछ त यहाँनिर त। अब यो चाहिँ ट्रेनको लिक हो है। यहाँबाट पर गएपछि चाहिँ अन्डरग्राउन्ड जान्छ, यहाँबाट उता सिगाकेन जाने, बिवाको हामाउचु भन्ने ठाउँमा जाने हो। यहाँ माथिबाट पनि ट्रेन कुदिरहेको छ। ल हेर्नु माथि आएर यो माथिको चाहिँ जेआर लाइन हो, यहाँ माथि आएर ट्रेन कुद्छ। अब यहाँ चाहिँ टनेल छ, यो माथि चाहिँ अब ट्रेनको बाटो भयो। यहाँभित्र चाहिँ अब यो सानो सानो गाडी छिर्न मिल्ने गरेर चाहिँ टनेल बनाइदिएको छ। यहाँबाट चाहिँ माथि जानुपर्छ। ल टनलभित्र पनि छाता ओढ्दिउँ एकछिनलाई, के छाता बन्द गर्नु होइन, छाता ओढेरै जानुपर्छ क्या। यहाँ ठिक्क एउटा गाडी छिर्ने बाटो बनाइदिएछ, त्यही भएर फेरि गाडी आएपछि त ठाउँै हुँदैन। यहाँ दुवैतिरबाट गाडी आयो।
चाहिँ यहाँ साइड लाग्नु पऱ्यो, यसलाई अगाडि लाग्नु, यसलाई अगाडि पठाइदिनु पऱ्यो। के हो यहाँनिर खेतीपाती गर्ने ठाउँ पनि हो कि घर बनाउनु थाले हो कि भत्काएर अलिकति खाली ठाउँ रहेछ। अब खाली ठाउँ भेट्नु देख्नु हुँदैन, घर बनाइहाल्छ क्या। त्यस्तै छ यहाँ काठमाडौँको जस्तै हो, खाली ठाउँ भेटेपछि घर बनाइहाल्ने, खाली ठाउँ त राख्ने नै होइन। तर यो चाहिँ अब अलिकति गाउँ एरिया भएको हुनाले सबै यो व्यक्तिको घरहरू के सानो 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 झुप्रेहरू, झुपडीहरू के भन्छ, झुपडी घरहरू। फेरि जापानको घरहरू चाहिँ होइन बाहिर बाहिर हेर्दाखेरि चाहिँ सानो सानो देख्छ होइन, अनि भित्र चाहिँ फेरि महल जस्तो हुन्छ क्या। किन भन्दा अब यो यस्तो पातलो हुन्छ क्या, काठै काठले बनाएको हुन्छ यो प्रायः सबै घरहरू। अनि बाहिर बाहिर हेर्दाखेरि सानो देखे पनि भित्र चाहिँ फराकिलो फराकिलो कोठाहरू चट्ट चट्ट मिलाएर व्यवस्थित तरिकाले बनाएको हुन्छ क्या। हेर्दाखेरि चाहिँ एकदम सानो सानो देखिन्छ। अब नेपालतिरको गाउँतिर जाने हो भने यति ठुलो दुई तला तिन तलाको घरहरू होइन डङ डङ देखिन्छ क्या हेर्दाखेरि, बाहिर बाहिर हेर्दाखेरि टक्क चारवटा कुना बनाएर चाहिँ घर ठड्याएको हुन्छ, तर भित्र गयो फेरि सानो सानो। अब एक एक हातको त चारैपट्टि गाह्रै लगाएको हुन्छ, अनि त्यो गाह्रोले नै खाइदिन्छ क्या सबै। त्यो भएर भित्र चाहिँ अनि फेरि सानो सानो हुन्छ, बाहिर बाहिर हेर्दाखेरि ठुलो ठुलो घर देखिन्छ, भित्र चाहिँ फेरि कोठाहरू सानो सानो हुन्छ। अब यहाँ चाहिँ घरहरू हेर्दाखेरि सानो सानो देखिन्छ, भित्र चाहिँ फेरि फराकिलो फराकिलो हुन्छ, गाह्रो पातलो सबै त्यो काठै काठले ठड्याएर अनि फेरि त्यही प्लाईहरूले बाँड्ने हो, केही हुँदैन क्या, सबै डङडङ यस्तो छ होला हेर्नुहोस्। अब यहाँ अलिकति उक्लिने बित्तिकै अब बस्ती सकियो, बस्ती सकियो। अब माथि त्यहाँनिर एउटा ठुलो नहर छ है, त्यहाँदेखि माथितिर जङ्गल हो, घना जङ्गल। हामी नेपालीहरू हरियो वन नेपालको धन भनेर हामी नारा लगाउँछौँ। अब त्यो नारा लगाउँदा लगाउँदै लगाउँदा लगाउँदै त्यो वन चाहिँ सकिसक्यो क्या फाँडेर। गाडी आयो, यो गाडी कता जानु खोज्यो, यतै जानु थालेको रहेछ। कहिले डढेलो लाएर सकाएको छ, कहिले के के होइन। अनि फेरि यता फडानी वन फडानी, अनि अहिले त फेरि विकास भनेर चाहिँ रोड बनाएर विध्वंस बनाएको छ, पहिरो जाने त्यस्तै गरेर जङ्गल सब सकिन थाल्यो। ल हेर्नुहोस् यहाँ माथि त्यो मन्दिर रहेछ, त्यहाँ चाहिँ अब ऊ भयो जाने बाटो रहेछ। यहाँ र माथितिर यस्तो पुरै जङ्गल होला हेर्नुहोस्, पुरै यति घना जङ्गल छ है। यता तलतिर बस्ती भयो, यता जङ्गल, यहाँनिर एउटा ठुलो नहर छ। ल हेर्नुहोस् यहाँ पानी आइरहेछ सललल यत्रो होइन। यो चाहिँ यहाँ यो क्योतोको नजिकै, यो क्योतोको उसमा छिमेकी सिगाकेन भन्ने ठाउँ छ यहाँ पर होइन, सिगा प्रिफेक्चर। त्यहाँ चाहिँ यो जापानकै सबैभन्दा ठुलो ताल छ क्या, त्यहाँ ठुलो ताल छ होइन। अनि त्यो तालबाट चाहिँ यो नहर बनाएर यो पानी चाहिँ यता लिएर आएको हो। यहाँ चाहिँ यो सधैँ बगिरहेको छ। अब पहिला चाहिँ यो पानी क्योतोमा खेतीपाती गर्नको लागि भनेर चाहिँ लिएर आएको रे। अब अहिले त अब खेतीपाती गर्ने ठाउँ अब सकिहाल्यो, छैन, सबै घर बनाएर सकाइहाल्यो। अनि यहाँबाट उता तल झार्ने, अनि क्योतोको सहरको बिचै बिचबाट चाहिँ लगेर उता खोलामा लगेर मिसाएर अनि त्यसपछि ओसाकाको समुद्रमा गएर मिसिन्छ यो पानी। ल हेर्नुहोस्, अब यो माथि माथि अहिले डाँडाको छेउछेउबाट बगिरहेको छ। यो पानी जाने भनेको समुद्रमा पुग्छ ओसाका। ल हेर्नुहोस् यहाँ यसरी बगिरहेको छ। जङ्गल छ हेर्नुहोस्, खतरा जङ्गल छैन त, कस्तो मजाको जङ्गल छ। यति बस्ती नजिकै यस्तो घना जङ्गल छ। जङ्गल भनेको चाहिँ जङ्गलको संरक्षण चाहिँ जापानले एकदमै गरेर राखेको छ है, एकदम छुँदै छुँदैन क्या जङ्गललाई, एकदमै संरक्षण गरेर राख्ने, हरियाली जताततै हरियाली बनाएर राखेको छ क्या। अब बस्तीभित्रहरू पनि रोड रोडमा पनि मजाले वृक्षारोपण गर्ने, मजाले चाहिँ रुखहरू होइन अब हुर्काउन मिल्ने कस्तो खालको रुखहरू टक्क टक्क सानो सानो, बस्तीभित्र पनि पुरै हरियाली बनाएर राख्छ क्या। त्यस प्रकृतिको संरक्षण चाहिँ गर्नुपर्छ भनेर चाहिँ जापानले सिकाएको छ क्या। जापानबाट सिक्नुपर्छ। प्रकृतिलाई धेरै दोहन गर्नु हुँदैन क्या। फेरि प्रकृतिलाई धेरै दोहन गर्न थाल्यो भने त फेरि होइन, अलिअलि पानी परेपछि त फेरि सबै खुर्मुट्याएर लिएर जान्छ नि त। गाह्रो छ हो, गाह्रो। त्यही भएर प्रकृतिसँग चाहिँ मान्छेले सक्दैन कहिले पनि। त्यो प्रकृतिलाई जहिले पनि संरक्षण गरेर राख्नुपर्छ, अनि बल्ल प्रकृतिले पनि मान्छेलाई संरक्षण गर्छ। प्रकृतिले चाहिँ मान्छेलाई दोहन गर्न थाल्यो भने त फेरि सकायो त एकैचोटि, सकिन्न नि त। ल हेर्नुहोस्, पुरै आज चाहिँ अब जङ्गलको चाहिँ यात्रा गरिदिनु पऱ्यो। यो बाटो चाहिँ फेरि म एकदमै धेरै हिँडेको बाटो हो पहिला, यो यामासिना एरिया। अहिले म यामासिना भन्ने ठाउँमा बस्छु, त्योभन्दा अलिकति यता मिसासाकी भन्ने ठाउँ, 2-3 ठाउँमा गरेँ, 3 ठाउँमा रुम सरेर गएर अहिले म 6 वर्ष जस्तो यो एरियामा बसिसकेँ क्या। म 2020मा आएको के हो त, सुरुमा त्यहाँ मिसासाकीमा आएर बसेँ, त्यसपछि फेरि रुम अलिक सानो भएर त्यहीँ अलिकति मिसासाकी अलिकति तल सरेँ, फेरि त्यो पनि सानो भएर अहिले चाहिँ यामासिनामा सरेको छु। यही एउटै एरिया हो नजिकै। त्यो भएर सुरु सुरुमा आएर चाहिँ काम स्टार्ट गर्दाखेरि काम पनि एकदम त्यस्तो खासै थिएन, कोरोनाको कालले गर्दाखेरि काम एकदम बिदा हुन्थ्यो, अनि धेरै फुर्सद हुने। अनि त्यो फुर्सदको बेला चाहिँ यो चाहिँ यो रनिङ गर्ने ठाउँ हो, मर्निङ वाकहरू गर्ने ठाउँ हो खासमा यो। आज पानी परेर चाहिँ यहाँ मान्छे एकजना पनि देखिएको छैन, होइन भने त यहाँ मान्छे जतिखेर पनि कुदिरहेको हुन्छ क्या। अनि म पनि आएर कुद्थेँ त्यतिखेर चाहिँ। त्यसपछि अहिले धेरै भयो यो एरियामा नआएको। त्यही भएर आज चाहिँ ल पानी पनि परेको बेला होइन, यस्तो शीतल रमाइलो छ भनेर चाहिँ शान्त वातावरण ल हेर्नुहोस्, यस्तो मजाले यहाँ पानी यत्रो सल ल ल ल ल ल ल बगिरहेको छ। अनि यहाँ छेउछेउ हिँड्न कति मजा आउँछ ल हेर्नुहोस्, गजब छैन र, रमाइलो छ नि होइन। ल यस्तो छ माथितिर यहाँ सल्लाह घारी रहेछ सानो सानो, अलिअलि काटिएको रहेछ। यहाँ आएर बसिन्थ्यो। ल हेर्नुहोस्, यो यहाँको तलतिरको एरिया हो। ल यहाँ आएर पनि खुब बसिन्थ्यो एक्लै होइन, चट्ट आएर यहाँ बस्न आनन्दको ठाउँ छ यहाँ। अहिले यो जङ्गलले चाहिँ यहाँ धपक्कै ढाकेको छ होइन, पानी पनि हल्का रोकिएर अहिले त छाता यता फालिदिएर चाहिँ यहाँ बस्नु पऱ्यो। यहाँ तल जेआर लाइन गुडिरहेछ, देख्छ कि देख्दैन, गडङ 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 गरेर गइरहेछ। ल हेर्नुहोस्, यो हो क्योतोको यामासिना भन्ने ठाउँ। ऊ त्यो तलको बिल्डिङमा चाहिँ यो 3वटा लस्कर 1 2 3 भनेर लेखेको बिल्डिङको 2 नम्बरको बिल्डिङमा चाहिँ म बस्छु होइन, त्यहाँ चाहिँ मेरो रुम हो। यहाँ एरिया वरिपरि हेर्नुहोस्, यो सानो एरिया छ, यहाँ वरिपरि यो मासतिर पनि जङ्गलै जङ्गल जङ्गलै जङ्गल हो, अनि उतापट्टि पनि जङ्गलै छ। ल हेर्नुहोस्, जङ्गलै छ। त्यो यतापट्टि आएर डाँडा गयो, उतापट्टि डाँडा आएर त्यो बिचमा आएर छेरेर उता गइसकेपछि फेरि तलतिर ओसाका पुग्ने ठाउँ हो। त्यहाँबाट तल तल गएपछि नाराको छेउछेउ हुँदै हुँदै ओसाका पुगिन्छ। ल हेर्नुहोस्, एकदम रमाइलो। अहिले यहाँ टक्क होइन जङ्गलमा आइपुग्ने बित्तिकै पानी पनि रह्यो क्या फेरि। अब पानी पनि रह्यो, अब यसरी झन् मजाले चाहिँ भिडियो खिच्न पाउनु भयो। अब रहन चाहिँ अहिले एकछिन फेरि यो पानी चाहिँ एकछिन मात्रै रहेको हो। यो एक हप्ता अझै पनि पानी पर्नेवालामा छ, 2 हप्ता त भइसक्यो पानी पर्न थालेको, अझै एक हप्ता चाहिँ मजाले पानी पर्नेवालामा छ। हेर्नुहोस्, हेर्नुहोस् ल, जङ्गलबाट चाहिँ यस्तो यस्तो छ, यति हरियाली छ नि जङ्गल, मजाको छ क्या जङ्गल भनेको। ल गजब छ, ल गजब, एकदम सही टाइममा चाहिँ घुम्न आइएछ। ल यहाँ हेर्नुहोस्, सल्लाहको सानो सानो रुख पनि छ, यहाँ एउटा सानो रुख सुकेछ है, यहाँ अलिअलि रुखहरू काटेको रहेछ, लडाइराखेको रहेछ। पानी हेर्नुहोस् न यहाँ यत्रो चाहिँ नहर सलल्ल बगिरहेको छ। अब पौडी खेल्न मिल्दैन फेरि यहाँनिर, मान्छे डुब्ला जस्तो छ, गाह्रो छ नि त, गाह्रो छ। ल हेर्नुहोस्, घना जङ्गल छ, घना जङ्गल, जङ्गल खत्रै छ क्या। पानी रह्यो भनेको फेरि परिहाल्यो, यस्तो छ, पानी फेरि परिहाल्छ एकैछिन है। छाता ओढिहाल्नु पऱ्यो फेरि, यहाँ छाता बोकेर हिँडेन भने त फेरि भिजाइहाल्छ। अब यहाँ मैले धेरै एक्सर्साइज गर्ने ठाउँ पनि हो यहाँनिर, यो ठाउँ पनि देखाइहाल्यो। ओ सरी सरी सरी, ल यो चाहिँ यो ठाउँमा चाहिँ म नि आएर खुब एक्सर्साइज गरिन्थेँ है। सुरु सुरुमा चाहिँ आएर यहाँ आएर चाहिँ यहाँ पुसअप गर्ने होइन, यहाँ आएर झुन्डिने, यसरी यहीँ पुसअप गर्ने ठाउँमा यस्तो यसरी यहाँ ठाउँ ठाउँमा यसरी बेन्चहरू राखिदिएको छ। खत्रै गरिन्थ्यो, पसिना बगाइन्थ्यो। सुरु सुरुमा त रहर पनि लाग्थ्यो है। त्यसपछि हुँदा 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 अहिले त घरबाट निस्किनु मन लाग्दैन। त्यसपछि धेरै पछि आज यो सुनसान जङ्गलमा चाहिँ ल आइयो, पानी परेको छ होइन। यसरी बोकेर हिँड्दा हिँड्दाखेरि त यो सानो क्यामेरा पनि भारी हुँदो रहेछ त, हात गलाउँदो रहेछ त। सानो भनेर मात्रै के गर्नु, धेरै बेर यसरी बोकेपछि त हात गलाउने रहेछ हो। ल ल हेर्नुहोस् त यहाँ जङ्गल कस्तो कस्तो जङ्गल। यहीँ तल बस्ती हो, यहीँ माथि यस्तो जङ्गल छ कि यहाँ हेर्नुहोस् न। ल जङ्गल भनेको अब यसरी बचाएर राख्नुपर्छ कि यहाँ। अब यत्रो यो नहर बनाउँदाखेरि यत्रो नहर बनाउँदाखेरि पनि यो जङ्गललाई चाहिँ होइन केही गरेको छैन कि। अब केही अलिअलि फाँडे जति जुन ठाउँमा नहर हिँड्नुपर्ने ठाउँमा त्यो हिँड्यो, बनाइसक्यो। अब यो छेउछेउको एउटा दुईवटा रुखहरू काटेको थियो होला, अब बनाइसकेपछि फेरि यहाँ लस्करै मजाले रुखहरू रोपिदिएको छ। अब जतिवटा काट्यो त्यतिवटा चाहिँ फेरि रोपिदिएपछि त जस्ताको तस्तै भयो नि त होइन। त्यही भएर जङ्गल चाहिँ सधैँ बचाइराख्नुपर्छ क्या। अब जङ्गल बचाएन भने त अब यहीँ तल बस्ती छ, अब यति झरी पर्दाखेरि चाहिँ माथितिर चाहिँ सोरेर आउँछ नि त फेरि। तर यत्रो जङ्गल भइसकेपछि त ल हेर्नु त, त्यो पानी धमिलो नै आउँदैन हौ, सङ्क्लै आउँछ जस्ताको तस्तै। पात झरेर चाहिँ कुहिएर बसिरहेको छ। अनि त्यो त्यही भित्रभित्र बाह्र चाहिँ छानिएर बगेर आउँदाखेरि त तल आउँदाखेरि त ल लास्टमा सङ्ग्लै आउँछ क्या पानी, त्यस्तो छ हेर्नुहोस्। आज जङ्गल सफारी गर्दै नजिकै यहाँ एकजना अङ्कल पनि आइरहेको छ उताबाट रेनकोट ओढेर। तलतिर बस्ती छ, यहाँ यस्तो जङ्गल छ, गजब छैन त? ल हेर्नुहोस्, यो फर्स्टचोटि आउने हो भने त यहाँ अलिकति डर डर लाग्छ, किन डर डरै लाग्ने ठाउँ छ क्या। पहिलोचोटि आउने एक्लै, पहिलोचोटि एक्लै आउने हो भने त यहाँ डरै लाग्ने ठाउँ छ। अब म चाहिँ यहाँ धेरै पटक हिँडेको ठाउँ हुनाले, पुरानो भएको हुनाले चाहिँ होइन यस्तै हो यो ठाउँ भन्ने थाहा भइसक्यो नि त। त्यही भएर चाहिँ मलाई चाहिँ केही मतलब भएन होइन। अनि पहिलोचोटि आउने मान्छेलाई त साँच्ची होला ल डरै लाग्छ क्या यहाँ। पानी अहिले अलिअलि रह्यो, पानी ठुलो पऱ्यो भने त झनै डर लाग्छ हौ। मलाई पनि डर लाग्नु बेर लाउँदैन अहिले यहाँ पानी झट्टङ टङ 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 पानी पऱ्यो भने त फेरि गाह्रो पो बनाउँछ त ल। ल यस्तो छ गजबको। अब यहाँबाट चाहिँ यहाँ सानो पुल हालिदिएको रहेछ, उतापट्टि पारिपट्टि जाने है। अनि उतापट्टि उतानिर पनि एक्सर्साइज गर्ने ठाउँहरू भयो, यहाँबाट पारिपट्टि जाने, यहाँ पुल भयो, हो चिप्लो छ क्या हो। ल पारिपट्टि जाने भनेको यहाँ ढोका चाहिँ पुरै बन्द गरेर, गेट बन्द गरेर राखेको रहेछ। यहाँ बँदेल आउँछ फेरि, यहाँ you can open the gate अरे, त्यो ढोका के हो अरे, ढोका खोल्न चाहिँ सक्नुहुन्छ भनेर चाहिँ लेखेर राखेको छ। ल खोलिने रहेछ। यो चाहिँ यो बँदेलहरू चाहिँ नआओस् भनेर चाहिँ बन्द गरे जस्तो छ। यो जङ्गलमा त फेरि यहीँ छेउछेउमै चाहिँ होइन बँदेलहरू चाहिँ आइरहेको हुन्छ क्या। अब यहाँबाट जाउँ त, यहाँनिर मन्दिर रहेछ, सानो भगवान्हरू पुरा यहाँ ल्याएर चाहिँ होइन चढाएर पानी सानी ल्याएर चढाएर राखेको रहेछ। ल हेर्नुहोस् जङ्गल, जापानको जङ्गल। धेरै माथितिर चाहिँ नजाउँ होला है, फेरि अहिले बँदेल आएर चाहिँ फेरि आक्रमण गर्न सक्छ यहाँनिर होइन। यस यहाँनिर चाहिँ अब अलिकति सम्म रहेछ, यति ठुल्ठुलो रुखहरू छ यहाँ हेर्नुहोस् त, लमलम होइन। यहाँ अलिअलि काटेर चाहिँ राखेको पनि छ, गजब छैन त है। यो चाहिँ पहिला पहिला चाहिँ एकदम ठुलो खोला आउँथ्यो जस्तो छ, अनि त्यही भएर ढुङ्गा सुङ्गा पनि एकदमै छ, जम्मा गरेर राखिरहेको छ यहाँ यसरी। माथितिर चाहिँ खोल्सा हो, यो चाहिँ ठुलो खोल्सा। बाढी चाहिँ अब त्यस्तो आउँदैन जस्तो छ यहाँ। ल हेर्नुहोस् जङ्गल। आजको मितिमा चाहिँ होइन, पानी परेको बेलामा चाहिँ जङ्गल सफारी गर्थ्यो भनेर यो फेरि कचाङ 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 कचाल कुचुल पानी परेपछि कच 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 हुन्छ क्या, सिक सिक लाग्ने क्या, फेरि फोहोर लाग्ने। ल हेर्नुहोस् यहाँ जङ्गल पुरै क्या अब घना जङ्गल छ है, पानी परिरहेछ। ल यो ठाउँ भनेको चाहिँ सबै रनिङ गर्ने ठाउँ हो, मान्छेहरू दौडिने कुद्ने एक्सर्साइज गर्ने रनिङ गर्ने ठाउँ हो क्या यहाँ चाहिँ। आज पानी परेर चाहिँ अलि लास्टै फोहोर फोहोर जस्तो भइरहेछ, त्यही भएर मान्छेहरू चाहिँ खासै आज खासै होइन, अहिलेसम्म मैले दुईजना मान्छे भेटेँ यहाँनिर हिँड्दै गरेको, होइन भने त यहाँ त मान्छे त दौडेको दौडै गर्छ त। हेर्नुहोस् यसरी जङ्गलको यात्रा गर्नु पनि कहिलेकाहीँ रमाइलो चाहिँ रमाइलै हुन्छ। यस्तो छ जङ्गल, गजब छैन त यो, गजब छ नि होइन। यहाँबाट कहाँसम्म पुग्ने हो यो, यहाँबाट उतासम्म जान मिल्छ कि मिल्दैन, कहाँसम्म जान मिल्ने, अब छेउ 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 जानु पऱ्यो। फोहोर चाहिँ फोहोर रहेछ क्या, लास्टै कितानाइ है। यो पात झरेर, पात पतिङ्गर झरेर है पुरै यहाँ कुहिएर बसेको छ। पानी परेपछि त झन् अब कुरै नगरौँ है, यस्तो छ। ल हेर्नुहोस्, दिउँसै अँध्यारो हुने खालको जङ्गल छ हौ यहाँ त। ल ए पुरै। अब हामी गाउँतिर हुँदाखेरि चाहिँ अब गाउँमा हुँदाखेरि त्यो वस्तुभाउ पालिन्थ्यो होइन, बाख्रा पालिन्थ्यो। अनि त्यो पाखातिरको चाहिँ अब अलिअलि भएको बुट्यानहरू पनि अलिअलि पलाउनु थाल्ने बित्तिकै मान्छे गएर फेरि काटिहाल्थ्यो, निमुठिहाल्थ्यो, काटिहाल्ने काटिहाल्ने। अनि अब अलिकति ठुल्ठुलो रुखहरू पनि देख्नै नहुने, सबै ढाल्ने काट्ने होइन, घर बनाउने गोठ बनाउने के के गर्ने, जङ्गलको सत्यानाश। अब यहाँ हेर्नुहोस् यस्तो, अब यहाँ त मान्छेहरूले अब वस्तुभाउ पाल्दैन होइन, अनि वस्तुभाउ नपालिसकेपछि यो घाँस दाउराको केही मतलब भएन, पत्करको केही मतलब भएन, अनि त्यो होस् त जस्ताको तस्तै क्या। यहाँ सबै यो पत्कर झरेर कुहिएर बसेको छ जस्तै। ल हेर्नुहोस्, हैट, अब कता जाने त? यहाँ माथितिर खोल्सा रहेछ, खोल्साबाट आज त्यस्तो पानी अलिअलि पर्दाखेरि चाहिँ पनि खासै त्यस्तो ठुलो आएन, सानो अलिअलि आइरहेको रहेछ। सुलुलुलुलुलुलु ल के हो ल, पानी पऱ्यो भने चाहिँ यस्तो सङ्लो पानी, सानो पानी बगेर आइरहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यहाँ पानी परेपछि यस्तो हुन्छ। पानी पर्दाखेरि पनि खासै ठुलो चाहिँ बगेर आएको छैन। हुन त आज पानी अघि बिहान 11 बजेदेखि पानी पर्न थालेको, अनि 11, 12, 1 बजीसम्म चाहिँ अलिक ठुलै पानी परेको थियो। अनि त्यसपछि फेरि सानो सानो हुँदै आयो, पानी खासै परेको छैन। त्यो भएर पनि खासै बाढी आएको छैन, नत्र चाहिँ ठुलै आउँथ्यो होला यहाँनिर बाढी। राइट, यहाँ ए लच्केछ, राइट, हात त फतक्कै गल्यो। अब यताको यात्रा सक्यो, अब यता पारिपट्टि, यहाँ पारिपट्टि जान मिल्ने रहेछ। ल ल यहाँबाट फेरि यस्तो छ। ल गजब, ल गजब। पानी पनि अलिअलि रोकिँदै रोकिँदै पनि आइरहेको छ। ल हेर्नुहोस् यतातिर कति ठुलो ठुलो रुखहरू छ। ल हेर्नुहोस् कति ठुलो ठुलो जङ्गल छ। ल हेर्नु जङ्गल, ओ my God. यहाँनिर एउटा मन्दिर छ है, मन्दिरकै छेउमा आइपुगेको छ। अब ल ठ्याक्कै आज चाहिँ अब यहाँबाट मिसासाकीमै झरेर जानुपर्ने भयो। पहिला म बसेको ठाउँ सबभन्दा पहिला पुरानो ठाउँमा चाहिँ त्यहीँबाट चाहिँ झरेर निस्केर जानु पर्ला जस्तो छ। ल ठ्याक्कै नजिकै आइपुगिसकेछ। एकैछिनमा जङ्गलको बाटो हिँड्दै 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 गर्दै नै यहाँ आइपुगिसकेछ। ल हेर्नुहोस्, पानी पऱ्यो हो कि नपऱ्यो हो थाहै भएन। ल पानी चाहिँ रोकिए जस्तो पनि छ, अलिअलि परे जस्तो पनि छ, रोकिएछ कि के हो, छाता ओढो कि नओढो जस्तो भयो। ओढिदिउँ होला, अलिअलि परिरहेको छ सिमसिम सिमसिम। यहाँ खुट्टाभरि यहाँ ऊ पसेर ल यहाँ अब पानी रोड हिँड्ने बाटोमा यसरी यहाँ पानी जमेपछि कहाँबाट जाने त, गाह्रो भएन। हैट, यहाँ पानी किन जमेछ भन्दाखेरि यहाँनिर चाहिँ ऊ भएछ क्या, थुन्नेछ पानी जाने ठाउँ, त्यही भएर यहाँ पानी जमेछ। यहाँ पानी खोलिदिनु पऱ्यो। त्यहाँ पनि थुन्नेछ, सब पानी जाने ठाउँ चाहिँ यहाँ यसरी थुन्नेर है, अनि पानी यहाँ बाटा जमेर बसेछ। यसरी पानी जमेर बस्नु भएन नि त। ल अब यहाँ यसरी खोलिदिइसकेपछि त पानी स्वाट्टै जान्छ भनेको, तर पत्कर बगेर आउँदो रहेछ, त्यहाँ बसिहाल्दो रहेछ क्या। ल त्यहीँ आएर छेउमा आएर बस्दो रहेछ पत्कर, अनि त्यही भएपछि त्यहाँ जाम हुने क्या। ल अब अलिअलि जान्छ पानी, फेरि पऱ्यो पानी, फेरि एकैछिन अलिअलि पर्छ, फेरि एकैछिन रोकिहाल्छ, अलिअलि परे जस्तो गर्छ होइन, अलिअलि रोके जस्तो गर्छ, फेरि परिहाल्छ, फेरि पर्नु सुरु गरिसक्यो। ल पर्यो पर्यो पानी, असारे झरी, असारे झरी परिरहेको छ क्या जापानमा अहिले। असारे झरी पुरै होइन, दिनकै परे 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 परे, पानी नपरेको दिनै छैन, घामै लाग्दैन। अनि यस्तो पाराले हुन्छ त। ल हेर्नुहोस् त, ल ग न न न न न पानी यता बगेको छ। ओ ये यहाँबाट यहाँ उयो यहाँ पनि एउटा पुल छैन, यो पहेँलो पहेँलो खालको गेट जस्तो भएको। यहाँबाट माथि गएपछि चाहिँ यहाँ एउटा मन्दिर छ, ठुलो मन्दिर। अब आज त्यता मन्दिरतिर चाहिँ नजाउँ होला। हैट उता नै म एकचोटि खुट्टा धुन पाइदिएदेखि हुन्थ्यो जस्तो भयो। ल यहाँ आइपुगिसकेपछि चाहिँ अब सफा ठाउँमा आइयो है। ल ठिक छ, अब यताबाट माथितिर गयो भने चाहिँ त्यहाँ मन्दिर पुग्छ, अनि यहाँबाट तलतिर तलतिर गयो भने चाहिँ अब अलिकति तलबाट गइसकेपछि चाहिँ यो अब म अहिले मिसासाकीको माथि आइपुगिसकेँ। अब यो तल चाहिँ मिसासाकी हो, अघि यामासिनाबाट उक्लेको, त्यहाँबाट माथि आएर हिँड्दै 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 अहिले अब मिसासाकीमा आइपुगिसकेँ। ल ल भयङ्कर पानी पऱ्यो अहिले फेरि, एकैछिनमा पानी पर्छ, एकैछिनमा रोकिहाल्छ। ल अहिले फेरि मजाले पऱ्यो होइन पानी। अनि आज त पानी नपर्ने त अब कुरै छैन, आज त पानी परेको परै हो कि, पानी चाहिँ आज तरै पर्छ भन्ने कुरो चाहिँ यहाँ थाहा भइसक्यो क्या। यहाँ खुट्टा अलिकति पखाल्नु पऱ्यो, यहाँ सब माटो भित्र चप्पलभित्र माटो छिरेर खेल्ले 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 गर्छ, सब फोहोर माटो यहाँभित्र छिरेर यहाँ ऊ भयो। ल पानी होइन मजाले फेरि पऱ्यो। अब चाहिँ यात्रा पनि अब यति नै हो। यहाँबाट अलिकति भित्र गएपछि फेरि त्यता जङ्गल छ, जङ्गलबाट अब यहाँबाट चाहिँ ल फेरि पुल बनाएको छ। ल खुल्ला ठाउँमा आइपुग्यो। ल अहिले चाहिँ भने जङ्गलबाट चाहिँ घुम्दै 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 अझ यहाँ खुल्ला ठाउँमा आइपुग्यो। ल हेर्नुहोस्, आनन्दको ठाउँ छ। ल हेर्नुहोस्, दामी छैन त? ल ल यस्तो जङ्गल छ फेरि यहाँ हेर्नुहोस्, यहाँ के हो, यहाँ त गेट रहेछ, त्यहाँबाट नि फेरि अर्को गेट छ, यहाँ पनि मन्दिर छ। ल ल हेर्नुहोस्, यसरी यहाँ कुद्ने कोसै छ क्या, यहाँ यति मिटर यति मिटर भनेर 3100 मिटर 250 मिटर पर यता सिधा 250 मिटर गयो भने चाहिँ यहाँ बाथरुम टोइलेट रहेछ। यतापट्टि गयो भने चाहिँ 560 मिटर दौडेपछि टोइलेट रहेछ। यहाँबाट स्टार्ट गरेर यता सिधा गयो भने अब 3100 मिटर चाहिँ दौडिन मिल्ने ठाउँ रहेछ। ल यस्तो छ यहाँ ठाउँ ठाउँमा यसरी चाहिँ यति मिटर यति मिटर भनेर चाहिँ कोसै लेखेर राखिदिएको छ। ल हेर्नुहोस्, गजब छ। ल आजको यात्रा एकदम गजब भयो है। झरीको बेला अब सधैँ झरी पऱ्यो भनेर चाहिँ घरमा बसेर कति बियर खाएर बस्नु, यस्तो कहिलेकाहीँ चाहिँ होइन अब जङ्गल पनि घुमिदिउँ, झरीको बेला घुम्न पनि रमाइलो हुन्छ है भनेर चाहिँ यहाँबाट निस्किएको, आज चाहिँ बाहिर निस्किएको, जे होस् रमाइलो भयो। ल ल आजको यात्रा चाहिँ एकदम रमाइलो भयो। अब यहाँभन्दा उता चाहिँ नजाउँ, आज यही पुलबाट चाहिँ मेरो यात्रा चाहिँ आज चाहिँ समाप्त गर्नुपर्ने स्थिति आयो। ल जे होस् यहाँबाट माथितिर गयो भने पनि अब त्यहाँबाट अलिकति माथि गएपछि चाहिँ त्यहाँबाट उता जाने बाटो छैन। त्यहाँबाट चाहिँ यो पानीलाई पनि टनेल बनाएर लगेको छ। अनि टनेल बनाएर लग्ने बित्तिकै उता पछि अब तल सिधै तल फेरि के हो त सहरमा झर्ने हो, झार्ने हो, त्यसरी सकियो। यहाँबाट अलिकति पर गएपछि सकिन्छ यो हिँड्ने बाटो, यहाँ छेउछेउ हिँड्ने बाटो चाहिँ छैन धेरै अब चाहिँ। त्यही भएर अब यहीँबाट चाहिँ आजको यात्रा चाहिँ यहीँबाट समाप्त हुन्छ है त। ल यो मेरो भिडियो चाहिँ होइन अब धेरै पछि मैले युट्युबमा चाहिँ भिडियो लिएर आएको छु होइन। मन परेदेखि लाइक सेयर कमेन्ट गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ ल सबैले च्यानल सब्सक्राइब गरेर चाहिँ सहयोग गरिदिनु होला है त। ल